आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। हजुर नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, म दीपिका बस्नेतको तर्फबाट। खरायो नेपाल केजी ग्रुपले प्रडक्सन गरेको कार्यक्रम मिस्टर एन्ड मिस किसानको मुख्य उद्देश्य भनेको कृषि, कृषि पर्यटन तथा उद्यमशीलतामा लाग्नुभएका किसान तथा उद्यमीहरूलाई प्रोत्साहन गर्नु हो, उहाँहरूले गरेको कामलाई मिडिया सामु ल्याउनु हो। सँगसँगै जति पनि यो देशमा युवाहरू हुनुहुन्छ जो बेरोजगार हुनुहुन्छ अथवा केही गर्न चाहनुहुन्छ, केही आफ्नै केही गर्न चाहनेहरूलाई कृषिमा, कृषि पर्यटनमा तथा उद्यमशीलतामा सम्भावना देखाउनु पनि हो। यसै मिस्टर एन्ड मिस किसानको यस्तै खोजी गर्ने क्रममा आज हामीले यस्तो मिस्टर किसानलाई भेटाएका छौँ जसले 15 वर्ष लामो समयसम्म ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको लाखौँको कमाइ हुने जागिर छोडेर अहिले कृषि क्षेत्रमा होमिनु भएको छ। के चाहिँ सम्भावना देखेर यसरी कृषिमा लाग्नुभयो? आफ्नो त्यति राम्रो 15 वर्ष लामो समय मेहनत गरेको जागिर छोडेर कृषिमा लाग्नुको उहाँको उद्देश्य, भावी योजनाहरू के के छन्, के कसरी जाँदै हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ कुलदिप चौधरी हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, मेरो नाम कुलदिप चौधरी, मेरो चाहिँ घर विराटनगर 3 हो।
हजुर
म चाहिँ 15 वर्षदेखि स्ट्यान्डर्ड चार्टरमा थिएँ। हाल आएर अहिले म कृषि पेसालाई अँगाल्ने प्रयास गरिरहेको छु। कृषि पेसा एउटा यस्तो पेसा हो, हाम्रो के अरे नेपाल कृषि प्रधान देश भएर पनि हाम्रा यहाँका भाइ बहिनीहरू विदेशतिर जानुहुने पर्ने कुनै कारण पनि म देख्दिनँ। किनभने अब अहिलेसम्म हाम्रो कृषि प्रधान देश मात्रै भनिरहेछ, तर त्यसमा चाहिँ हाम्रो यो कृषिसँग जति पनि अहिले प्रविधिहरू छन्, अहिले हामीले पुरानै प्रविधि अनुसार खेतीहरू गरिरहेका छौँ, तर अहिले हाम्रो देशमा पनि हालै मात्रै नयाँ नयाँ प्रविधिहरू भित्रिरहेछ। त्यो अनुसार हामीले यदि खेती गर्दै गयौँ भने यसलाई चाहिँ हामी पक्कै पनि विदेश जानुपर्ने अवस्था हुँदैन। यसमा राम्रो हाम्रो नेपालमै पनि विदेशभन्दा राम्रो कमाइ गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर कुलदीपजी, जुन हजुरले भन्नुभयो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको जागिर छोड्नुभयो 15 वर्ष लामो समयसम्म, त्योभन्दा पहिला जागिर खानुभन्दा पहिला तपाईँको बचपनको सङ्घर्षको दिनहरू केही छन् त्यस्तो सेयर गर्न मिल्ने भने हामीलाई सुनाइदिनुहोस् न।
हजुर, अब बचपनमा त अब बुवा चाहिँ हाम्रो टिचर हुनुहुन्थ्यो श्री सरस्वती उच्च मावि दुबीमा। अनि बुवासँगै अब जस हाम्रो 11-10 क्लाससम्म एसएलसीसम्म दुबीमा अध्ययन गरियो। त्यसपछि आइकम चाहिँ महेन्द्र मोरङ क्याम्पस विराटनगरमा पढ्दै र त्यसको लगतै स्ट्यान्डर्ड चार्टर ब्याङ्क 12 क्लास पास गरेपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा देखि नै जागिर सुरु गर्दै बिकमसम्म पढ्यो। हाम्रो अहिलेसम्मको सङ्घर्ष त्यसपछि 15 वर्षसम्म स्ट्यान्डर्ड चार्टरमा लगातार रह्यो र त्यस हजुर
15 वर्षसम्म ब्याङ्कमा जागिर खाँदाखेरिको अनुभवहरू सुनाइदिनु न, राम्रो नराम्रो सबै खालको हुन्छ नि त,
हजुर ब्याङ्कमा जागिर खाता अति नै राम्रो भयो, मेरो परिवारको लागि पनि धेरै नै राम्रो भयो। र अब त्यसपछि अब मैले चाहिँ अब एउटा ब्याङ्क भनेको नराम्रो होइन, एकदमै राम्रो आयो। स्ट्यान्डर्ड चार्टरले गर्दा नै मलाई अहिलेसम्म वास्तवमा यो पेसासम्म मतलब होमिने एउटा विश्वास दिलाए। किनभने अब हामीले ब्याङ्किङ क्षेत्रमा काम गरेपछि अब व्यवसाय कसरी गर्नुपर्छ र यसबाट अब हामीले थोरै मा पनि लोनहरू लिएर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको मलाई धेरै ज्ञान भयो। ब्याङ्कबाट जे जति भए पनि मैले ब्याङ्कबाट नै यो चिजको हासिल प्राप्त गरेँ, हजुर हासिल प्राप्त गरेको छु।
नलेज पाउनुभयो। हजुर,
त्यस कारणले गर्दा ब्याङ्कको जागिरमा धेरै राम्रो नै थियो। अब हजुर
राम्रो हुँदाहुँदै पनि अब ब्याङ्कको जागिर छोड्नुभयो हजुरले, होइन?
हजुर हजुर
अब कुनै कारण त पक्कै पनि हुन्छ, यतिकै गरिरहेको।
हजुर
अब तपाईँको मासिक आम्दानी हजुरले भनेअनुसार एकदमै राम्रो थियो, त्यसमा पनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क इन्टरनेसनल लेभलको ब्याङ्क हो, हजुर मल्टिनेसनल ब्याङ्क हो, के कारणले चाहिँ हजुर जागिर छोड्नुभयो?
हजुर हजुर मल्टिनेसनल ब्याङ्किङ। हजुर, अब मैले चाहिँ मेरो चाहिँ घर खासमा पुर्खौली घर दुबी भएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा उपभोक्ता समितिले बाटोको सम्बन्धमा मेरो चाहिँ मन्दिर र बाउन्ड्री वाल भत्काएको खण्डमा, त्यसपछि मेरो श्रीमतीको व्यापार के अरे बुटिक भयो विराटनगरमा, बिजनेस राम्रो भएको कारणले गर्दा श्रीमतीको सल्लाह र आग्रहमा मैले चाहिँ जागिर छोडेको। किनभने यदि श्रीमती र मेरो छोरी चाहिँ कीर्ति चौधरी ऊ चाहिँ बिएससी इन फेसन डिजाइनिङ बेङ्गलोरबाट गरेको कारणले गर्दा र मेरो पारिवारिक पृष्ठभूमि fashion designer BSc in fashion designing बेङ्गलोरबाट गरेको, उसको बुटिक चाहिँ इटहरीमा छ होइन।
हजुरको छोरी चाहिँ fashion designer. हजुर
अनि श्रीमती र छोरीको सल्लाह अनुसार चाहिँ मैले जागिर छोडेर, किनभने यदि कसैले देशमा भ्रष्टाचार अन्याय अत्याचार गर्छ, त्यसको विरोधमा लड्नको लागि नै मैले खासमा जागिर छोडेको हुँ। र आजसम्म मेरो श्रीमतीले अहिलेसम्म 15जना हाम्रो दिदी बहिनी हुनुहुन्छ भने 45जना जेन्ट्स गरेर जम्मा 60जनालाई अहिले हाम्रो श्रीमतीले जागिर दिइराख्नु भएको छ। त्यही सिलसिलामा जागिर सिलसिलामै पनि मैले ब्याङ्कको जागिर छोडेको जस्तो लाग्छ, किनभने हजुर सघाउनको लागि हजुर
श्रीमतीको बिजनेसमा सघाउनको लागि र सँगसँगै तपाईँको यता घरको मन्दिर फ्यालिदिएको मिलोमतोमा होइन भएको कारणले
हजुर मन्दिर फ्यालिदिएको कारणले गर्दा हजुर। र त्यसमा चाहिँ अहिले हाल आएर मैले के अरे भ्रष्टाचार तथा सूचनाको हकको अभियन्ताको रूपमा काम गरिरहेको छु, जुन अहिले राम्रो पनि भइरहेछ। यो अब मान्छेहरूले भ्रष्टाचार गर्ने मान्छेहरूले अलिकति मदेखि डराउन पनि थालिसकेको छ, किनभने कि अब गलत काम गर्यो भने उनीहरू चाहिँ अब यहाँ चाहिँ नजिकमै छ, हाम्रो एउटा नगरपालिका मात्रै सीमित नभएर हामी बिराटनगर दुबी दुइटै क्षेत्रलाई मैले हेरिरहेको छु कि हजुर।
कस्तो कस्तो कामहरूलाई, कस्तो कस्तो कुराहरूलाई चाहिँ यो हजुरहरूको यो जुन भ्रष्टाचार तथा सूचनाहरूको
जस्तो विशेष गरेर अहिले अब हाम्रो सङ्घीयताको सवालमा भन्ने हो भने नगरपालिकाहरूमा हामीले अहिले देखेअनुसार चाहिँ पहिलाको भन्दा पहिला एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्थ्यो भने अहिले चाहिँ एउटा जनप्रतिनिधिदेखि लिएर कर्मचारीको मिलोमतोमा झन् अहिले भ्रष्टाचार बढेको देखिन्छ र त्यसलाई चाहिँ केही हदसम्म निर्मूल गर्नको लागि म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ लागिरहेको छु,
हजुर अभियन्ताको रूपमा काम पनि गरिरहनु भएको छ, सँगसँगै छोरी र श्रीमतीको बिजनेसलाई सपोर्ट पनि गरिरहनु भएको छ।
अभियन्ताको रूपमा काम पनि गरिरहेको छु। हजुर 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 हजुर
कस्तो छ भने हाम्रो देशमा श्रीमानहरूले हुन्छ नि काम गर्नुपर्छ, श्रीमतीले गरोस् नगरोस् होइन, श्रीमानले चाहिँ काम गर्नुपर्छ।
हजुर
अझ ब्याङ्कको काम भनेपछि त्यसको छुट्टै इज्जत हुन्छ होइन।
हजुर
अब तपाईँको केसमा चाहिँ के भयो भने तपाईँको आफ्नै श्रीमती र छोरीले चाहिँ जागिर छोड्न आग्रह गरेर हुन्छ नि व्यवसायमा सघाउनुहोस् भनेर लगाइरहनु भएको छ।
हजुर
एकदमै राम्रो हो, हजुरले पनि जे गर्नुभएको छ राम्रै गर्नुभएको छ होइन।
हजुर
हजुरको श्रीमतीले पनि 50-60 जनालाई जुन रोजगार दिइरहनु भएको छ, 50-60 जनाको घरमा चुलो बलिरहेको छ, त्यो पनि एकदमै राम्रो कुरा हो, एकदमै सराहनीय काम गर्नुभएको छ।
जागिर रोजगार दिइरहेको छु। हजुर हजुर
सँगसँगै हजुर कृषिमा पनि होमिनु भएको छ।
हजुर।
हजुरको जुन कृषि क्षेत्रमा लाग्दै गर्दाखेरिको अनुभव के कसरी सुरु गरिरहनु भएको छ, के कस्ता सम्भावनाहरू देख्नु भएको छ, अहिले हजुरसँग के के छ, कसरी अगाडि बढिरहनु भएको छ, यसको बारेमा भनिदिनुहोस् न।
अहिले मैले कृषि क्षेत्रमा धेरै सम्भावनाहरू देखिरहेको छु, किनभने मैले यो भर्खर 3 महिना अगाडि मैले चाहिँ एउटा च्याउ खेती भर्खर एउटा नमुनाको रूपमा स्टार्टिङ गर्दा नै प्रथमपल्ट नै मैले चाहिँ एउटा गभर्मेन्टबाट लगभग 3 लाखको एउटा अनुदान जुन प्राप्त गरेँ त्यसमा मलाई धेरै हौसला भयो र त्यही सिलसिलामा म अहिले चाहिँ हाम्रो काठमाडौँको प्राङ्गारिक पाठशालामा भर्खरै मैले 3 दिने तालिम पनि समाप्त गरेको छु। त्यसमा पनि मैले राम्रै नै गरेको पाएको छु र त्यसको साथसाथै अहिले दुबीमा चाहिँ मैले 10 कट्ठाबाट भर्खरै तरकारी के अरे व्यावसायिक तरकारी खेती स्टार्टिङ गरेको छु। बिराटनगरमा पनि परीक्षणको रूपमा मैले हाइड्रोपोनिक पनि स्टार्टिङ गरेको छु र तपाईँको हाइड्रोपोनिक माध्यमबाट नै तपाईँको यो हजुर हजुर होइन हाइड्रोपोनिक फोडर अहिले मात्रै मैले एउटा परीक्षणको रूपमा गरेँ जुन सफल पनि भयो।
हाइड्रोपोनिक फोडर मात्रै छ कि हजुरसँग भेजिटेबल पनि छ? हजुर,
र अहिले एउटा हामीले एउटा टनेलभित्र यानि कि हामीले टनेलभित्र ग्रिन हाउसभित्र एउटा व्यावसायिक खेती गर्न सकिन्छ भन्ने कुरा मलाई चाहिँ राम्रोसँग अलिकति ज्ञान भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ राम्रो खेती गरेर राम्रो आम्दानी लिन सकिन्छ जस्तो मलाई लागिरहेछ।
टनेल खेती गर्दै हुनुहुन्छ, सँगसँगै हाइड्रोपोनिक्स पनि गरिरहनु भएको छ।
हाइड्रोपोनिक एउटा परीक्षणको रूपमा मात्रै मैले हजुर हाइड्रोपोनिक्स अब मैले अहिले चाहिँ भर्खर चाहिँ त्यो उसको जौँ के अरे जौको खेतीलाई मात्रै हाइड्रोपोनिक भर्खर दुईपल्ट चाहिँ स्टार्टिङ गर्दा दुईपल्ट नै सक्सेस भएको पाएँ मैले।
यो हाइड्रोपोनिक्सको बारेमा अलिकति बताइदिनुहोस् न।
जुन अहिले म भर्खरै 3वटा खराइबाट सुरु गरिरहेको छु बिराटनगरमा, त्यो 3वटा खराइले त्यही हाइड्रोपोनिक फुडर नै मैले दिइरहेको छु।
हजुर हजुर, अरू के के छ हजुरसँग?
अरू त्यसपछि अब मैले भर्खर लगाएको भिन्डी छ, अनि करेला छ, पडवल छ।
हजुरको?
यो चाहिँ मैले हाइड्रोपोनिक एउटा तपाईँको वेस्टेज गएको बोतल, हामी वेस्टेज गएको बोतल त्यतिकै खोला नालामा फ्याँकिदिन्छौँ, तर त्यो बोतललाई मैले कलेक्सन गरेर एउटा भर्खरै एउटा नमुनाको रूपमा मैले हाइड्रोपोनिक सिस्टमबाट त्यसलाई ल्याउन खोजिरहेको छु। जुन बोतलमा चाहिँ मैले अहिले टमाटर अनि तपाईँ फर्सीको मुन्टा र लौकाहरू पनि राखिरहेको छु, भिन्डी पनि राखिरहेको छु, जुन अब केही समयपछि केही महिनापछि त्यो फल्ने पनि छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, जुन हजुरले यो कृषि व्यवसाय सुरु गरिरहनु भएको छ, कसरी गर्नुभएको छ?
हजुर हजुर।
एक्लै गर्नुभएको छ कि हजुरसँग कोही सपोर्ट गरिरहनु भएको छ कि?
होइन, यसमा चाहिँ मेरो परिवारको पनि ठुलो सपोर्ट छ। अहिले गरेर खासमा अब मेरो श्रीमतीले नै सघाइराख्नु भएको छ। हामी दुईजना श्रीमती एक आपसमा सल्लाह गरेर नै अगाडि बढिरहेछौँ।
हजुर
श्रीमतीको आफ्नो बिजनेस भए पनि यसमा पनि अहिले भर्खरै श्रीमती हिजोदेखि अहिले भर्खरै व्यावसायिक बाख्रा पालनमा पनि श्रीमती भर्खरै ट्रेनिङ लिँदै हुनुहुन्छ दुबीमा। आज श्रीमतीको दोस्रो दिन पनि हो।
हजुर
उहाँले आफ्नो व्यवसायलाई आफ्नो कर्मचारीलाई जिम्मा लाएर हिजोदेखि चाहिँ उहाँ ट्रेनिङ लिँदै हुनुहुन्छ दुबईमा।
श्रीमान श्रीमती दुवैजना मिलेर अनि कृषि व्यवसायमा पनि अगाडि बढ्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम अगाडि बढ्न लागेको छ। हामी कृषि व्यवसायमा धेरै सम्भावनाहरू देखेको कारणले गर्दा चाहिँ हामीले अगाडि बढ्न खोजेको छौँ।
हजुरहरू कसरी सुरु गर्दै हुनुहुन्छ? भाडा लिजमा लिएर गर्दै हुनुहुन्छ वा आफ्नैमा छ?
होइन होइन, अहिले चाहिँ हामीले आफ्नै 10 कट्ठाबाट भर्खर सुरु गरेका छौँ। अब केही समयपछि अझै यसलाई चाहिँ भोलि गएर हाम्रो प्लानिङ अनुसार 8-10 बिघामा हामी केही समयभित्रै नै चाहिँ तयारी गरिरहेका छौँ। अब
हजुर, हजुरको एकजना छोरी भन्नुभयो, हजुरको अरू सन्तान कोही?
एकजना छोरी, एउटा छोरा एउटा छोरी छन्।
छोराले चाहिँ के गर्नुहुन्छ?
छोरा अहिले भर्खर 12 को फाइनल तयारी गर्दैछन्, जस कारणले गर्दा उहाँले अस्ट्रेलिया गएर ब्याचलर र मास्टर गर्ने जुन प्लानिङ गरिरहेको थियो, मैले उहाँलाई रोकिरहेको छु, होइन नेपालमा पनि धेरै प्रशस्त सम्भावनाहरू छन्।
हजुर,
त्यस कारणले गर्दा हामीले आफ्नै जग्गा जमिनमा हामीले राम्ररी यदि खेती गर्न सक्यौँ भने अस्ट्रेलियाभन्दा पनि हामी बढी पैसा कमाउन सक्छौँ भन्ने मैले जुन छोरालाई आफ्नो कथा सुनाएँ, त्यो अनुसार छोराले चाहिँ अस्ट्रेलियाको लगभग चाहिँ पढाइ नगएर चाहिँ मैले चाहिँ यतै गर्नुपर्छ भन्ने छोराको सल्लाह अनुसार मैले चाहिँ अस्ति भर्खर ट्रेनिङ लिन आएको थिएँ।
तपाईँले छोरालाई विदेश जाने जुन एउटा सपना बुनेको छोरालाई नेपालमै सम्भावना देखाउँदै हुनुहुन्छ, कृषि क्षेत्रमा पनि अब सबै कुराहरूमा नेपालमै सम्भावना छ भन्ने कुरा जुन तपाईँले देखाउनु भएको छ, त्यो एकदमै अहिले नेपाली प्यारेन्टहरूमा एकदमै कम पाइन्छ कि, किनभने धेरैजसो नेपाली प्यारेन्टहरूले चाहनुहुन्छ कि उनीहरूको छोराछोरीहरू अस्ट्रेलिया, युएस ठुलो ठुलो कन्ट्रीहरूमा जाउन्, होइन, देखुन्, कमाउन्, सिकुन् भन्ने कुरा।
हजुर
तपाईँले जुन जान चाहेको छोरालाई पनि रोक्नु भएको छ, एकदमै सराहनीय छ। हाम्रो देशमा हरेक दिन नेपालीहरू बाहिर जाने क्रमहरू बढिरहेको छ, पढ्नको लागि, काम गर्नको लागि, होइन। नराम्रो नराम्रो घटनाहरू पनि बेला बेलामा हामीले सुनिरहेका हुन्छौँ। जति विद्यार्थीहरू हाम्रो यहाँ जति सपना बोकेर जान्छन्, सबैजनाले भनेको जस्तो भएको पनि छैन, उनीहरूले धेरै दुःख पनि पाएका छन्। हजुरले चाहिँ अब बेलैमा आफ्नो छोरालाई व्यवसायतिर तान्दै हुनुहुन्छ, यतैतिर सम्भावना देखाउने हुनुहुन्छ, त्यो सब एकदमै सराहनीय छ, एकदमै राम्रो लाग्यो मलाई। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र नेपालको धेरै प्यारेन्टहरू जति पनि हुनुहुन्छ, बुवा आमाहरू, उहाँहरूले पनि आफ्नो छोराछोरीलाई विदेशको धेरै सपना देखाउनुभन्दा, होइन, उनीहरूले सोचिरहेको कुरा भन्दा पनि नेपालमै सम्भावना, यत्तिकै बस, नेपालमा बस, विदेश जानु हुँदैन भनेर मात्रै कोही पनि बस्दैन, होइन।
हजुर
उनीहरूलाई बसेपछि के गर्ने त, उनीहरूले सम्भावना त देख्नु पर्यो नि, होइन।
हजुर,
म त्यहाँ जानुको सट्टा यहाँ यो काम गर्न पाएँ भने उहाँभन्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले देखाउनु पर्यो, उनीहरूले भिजुअलाइज गर्न सक्नु पर्यो, अनि पो रोकिन्छ। तपाईँको एकदमै खुसी लाग्यो मलाई तपाईँको कुरा सुनेर। कुरा गर्दै जाँदा यहाँले खरायोको कुरा भन्नुभयो, 3वटा खरायो पालिरहनु भएको छ, सोखको लागि पाल्नु भएको कि खरायोलाई पनि व्यावसायिक रूपमा लान खोज्दै हुनुहुन्छ कि कसरी गर्दै हुनुहुन्छ?
यो मैले यो खरायोलाई वास्तवमा भने सोखको नभएर मैले कुनै सोखको लागि मैले यो खरायो पालेको होइन, मैले चाहिँ यसलाई व्यावसायिक रूपमा खरायो पालनलाई अगाडि बढाउन लागिरहेको छु। जुन अहिले भर्खरै मैले एउटा सेन्ट्रल लेभलको अब डिलरसिप पनि लिइरहेको छु।
हजुर,
त्यसले गर्दा यसलाई चाहिँ मलाई यति विश्वास छ कि जुन हिसाबले हाम्रो कुखुरा पालन भइरहेछ त्यसलाई चाहिँ हामीले कुखुरा पालनभन्दा पनि हामीले धेरै अगाडि लान सक्छौँ जस्तो मेरो एउटा ठुलो सोच र सपना पनि छ। त्यो सायद केही समयपछि पुरा पनि हुनेछ जस्तो लागिरहेछ। अहिले म काठमाडौँ बसिरहँदा मलाई 10 भन्दा बढी किसानहरूको फोन आइसकेको छ, हामी कहिलेदेखि चल्ला पाउँछौँ, हामी कहिलेदेखि खरायो पाल्न सक्छौँ, मान्छेहरूले घर पनि तयार गरिसकेको छ।
तपाईँ विराटनगरको जे मुख्य केन्द्रको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, मुख्य केन्द्रको रूपमा अगाडि बढेर त्यहाँ विराटनगर, मोरङ, त्यहाँ वरिपरिको सम्पूर्ण किसानहरूलाई सेवा दिने गरी अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर, मुख्य केन्द्रमा। हजुर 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 हजुर।
के कस्ता नयाँ सम्भावनाहरू देख्नु भएको छ खरायो व्यवसायमा?
अब खरायोमा चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो अब पुर्खौलीदेखि एउटा मान्छेले सोखको रूपमा मात्रै पालिरहेको छ। अहिले चाहिँ हामीले यसलाई कमर्सियल रूपमा लगेर यसलाई चाहिँ हामीले विदेशमा पठाएर त्यसबाट चाहिँ हामीले आम्दानी गर्नुपर्छ भन्ने मैले ठुलो सपना देखिरहेको छु।
एकदमै विदेशमा पठाएर अहिले जुन ऱ्याबिटको नयाँ इमर्जिङ बिजनेसको रूपमा नेपालमा आइरहेको छ, होइन, धेरै चर्चाहरू पनि सुनिरहेका छौँ हामीले, ऱ्याबिटहरू यसरी गइरहेछ, त्यसको विभिन्न प्रडक्टहरूको कुराहरू पनि सुनिरहेका छौँ।
हजुर
तपाईँले जुन इन्टिग्रेसन फार्मिङको परिकल्पना गर्दै अगाडि बढिरहनु भएको छ, सम्पूर्ण फ्यामिलीलाई कृषिमा समेटेर लगिरहनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो, एकदमै सराहनीय छ। म के भन्न चाहन्छु भने सबैजनाले कृषि क्षेत्रलाई महत्त्व दिने हो भने नेपाल कृषि प्रधान देश नाममा मात्रै सीमित भयो अहिले। अब त्यसलाई साँच्चीकै त्यसलाई रियलमा कृषि प्रधान देश हो, कृषि प्रधान देश बनाउनको लागि चाहिँ हामी सबैजना मिलेर सबैजनाले हजुरको जस्तै सोच भएको मान्छेहरू कृषिमा आउनुभयो भने पक्कै पनि एक दिन क्रान्ति हुनेछ। नेपालमा कस्तो छ भने धेरै युवाहरू हुनुहुन्छ, धेरै साथीहरू जसले ब्याचलर सकाइसक्नु भएको छ, कतिपय मास्टर सकाइसक्नु भएको छ, कतिपयले पढ्न पाउनु भएको छैन अथवा सक्नु भएको पनि छैन, केही सम्भावनै छैन, नेपालमा कामै छैन भन्नुहुन्छ, विदेश जाने मात्रै एउटा मात्रै अप्सन देख्नुहुन्छ। त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई आफ्नो पर्सनली रूपमा भन्नुपर्दा वास्तवमा मान्छेले भन्छन् नेपालमा काम छैन, नेपालमा धेरै काम छ। तर हामी यी दाजुभाइहरू विदेशमा गएर कोही चाहिँ अब योभन्दा पनि बढीभन्दा बढी गर्मीमा गएर काम गरेको सुन्छु होइन, त्यहाँभन्दा योभन्दा नराम्रो कामहरू गरेको हुन्छ। तर यही देशमा मैले खासमा विराटनगरको परिप्रेक्ष्यमा भन्ने हो भने हाम्रो इन्डियाबाट खासमा वेस्ट बङ्गालबाट आएर यहाँ तपाईँको चटपटीदेखि लिएर घुपचुपहरूदेखि लिएर पानीपुरीहरू बेचेर उनीहरू लाखौँ रुपियाँ हाम्रो नेपाली रुपियाँ इन्डिया लगेको देख्छु। तर हाम्रो नेपालीहरूले के गर्छ भने होइन, हामी विदेशलाई मात्रै देख्छौँ। तर मैले भन्नुपर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्नुपर्दा हामीले विदेशभन्दा हामी आफ्नै देशमा कृषि पेसामा यदि लाग्यौँ भने पक्कै पनि हाम्रो एक दिन यो सफल हुन्छ र विदेशको भन्दा हामी बढी पैसा कमाउन सक्छौँ। मेरो चाहिँ यो धारणा पनि छ र सही पनि हो।
त्यो युवाहरूले नेपालमा बसेर के कस्ता कामहरू गर्न सक्छन्, कृषिमा के कस्ता सम्भावनाहरू देख्नु भएको छ तपाईँले?
कृषिमा धेरै अहिले आएर तपाईँको 10 वर्ष अगाडि र अहिले आएर कृषिमा धेरै के अरे आधुनिक के अरे प्रविधि भित्रिसकेको छ। अहिले तपाईँले अब पहिला 10 बिघा जमिनमा एउटा हलोले जोत्नु पर्थ्यो भने अहिले तपाईँको राम्रा राम्रा प्राविधिक जस्तो ट्र्याक्टरहरू भयो, तपाईँको धान रोप्ने मेसिनदेखि लिएर काट्ने सबै मेसिनहरू आइरहेछ। त्यस कारणले गर्दा पनि यसमा चाहिँ कृषि क्षेत्रमा पनि धेरै नै सम्भावित छ, रोजगारको
कृषि क्षेत्रमा सफल हुनु छ भने प्रविधिलाई अपनाउन जरुरी छ, हैन?
जरुरी छ 100%।
जति पनि देशहरू कृषिमाबाट माथि उठेका छन् सबै प्रविधिमा गएका छन्।
हजुर,
नेपालमा चाहिँ कस्तो छ भने अझै पनि हुन्छ नि त्यो प्रविधि अपनाउने कुरालाई महँगो पर्छ भनेर अथवा हुन्छ नि त्यसरी त्यो जोड गएको देखिँदैन कि कतै कतै कसै कसैले चाहिँ प्रविधिमा जाने चाहना राख्नुहुन्छ, होइन? धेरै कुरा अब खरायो व्यवसायकै कुरा गर्दा पनि जुन नयाँ टेक्नोलोजी अनुसार, जुन नयाँ प्रविधि अनुसार अहिले सुरु भइरहेको छ, कतिपयजनाले पुरानै विधि अनुसार गर्छु भनेर भन्न खोज्नुहुन्छ। यो प्रविधिको महत्त्व चाहिँ के हो र हुन्छ नि यो परम्परागत शैलीलाई परिवर्तन गर्न किन जरुरी छ, यसको बारेमा भनिदिनुहोस् न।
होइन, यो परम्परागत प्रणालीलाई चेन्ज गर्नु एकदमै जरुरी छ। अब हाम्रो परम्परागत वास्तवमा खरायो भन्दाखेरि एउटा मान्छे सोखको लागि एउटा सानो बाँसको खोरमा बनाइन्थ्यो र अहिले चाहिँ हामीले एउटा अत्याधुनिक खोरहरू आइरहेछ। तपाईँको अत्याधुनिक खोरमा के हुन्छ भने तपाईँको एउटा फोहोर व्यवस्थापनदेखि लिएर सबै कुरा हुन्छ, जसको कारणले गर्दा खरायोलाई रोग लाग्ने सम्भावना कम हुन्छ र त्यसको अब जुन वेट हुनुपर्ने त्यो वेट पनि बढ्न सक्छ। अब तपाईँको पुरानो विधिमा गऱ्यो भने खरायोलाई अब कतै घिस्रियो भने त्यो घाउ हुनसक्छ, त्यसको मृत्यु हुनु, चाँडै मृत्यु हुनसक्छ। अब हामीले अत्याधुनिक अब खोरहरू युज गऱ्यौँ भने त्यसमा सबै कुरा टाइमली अब उसको पानीदेखि लिएर उसको दानादेखि लिएर र सबै कुरा उसको जुन एउटा ब्रिडिङ टाइम हुन्छ त्यो चाहिँ उसले टाइममै पाएको हुन्छ। मलाई त्यस्तो चाहिँ लाग्छ। त्यसले गर्दा हामीले पुरानोलाई छोडेर नयाँतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर बिराटनगरबाट हुनुहुन्छ, होइन?
हजुर हजुर।
बिराटनगरमा चाहिँ कस्तो छ, त्यहाँको युवाहरू होइन कृषिलाई कस्तो नजरले हेर्छन् अथवा उनीहरू जागिर अथवा वैदेशिक रोजगारमा जाने ट्रेन्ड कस्तो छ, बिराटनगरको केसमा चाहिँ कस्तो छ बताइदिनुहोस् न।
विराटनगरको केसमा त अब लगभग तपाईँको विदेश नै जाने जस्तो देखिन्छ।
विदेश जाने ट्रेन्ड बढी छ।
तर मैले चाहिँ अब एउटा नमुनाको रूपमा मैले एउटा ब्याङ्कर भएको कारणले गर्दा मैले यो पेसा कृषिलाई एउटा नमुनाको रूप दिन चाहन्छु, जसको कारणले गर्दा मैले गरेको काम हेरेर अरू पनि विदेश जाने साथीहरू रोकुन् र यसलाई चाहिँ हामीले कृषिमा लाग्नुपर्छ भन्ने एउटा राम्रो होस् भन्ने मेरो चाहना पनि छ।
सबैजना तपाईँको ठाउँको जति पनि युवाहरू हुनुहुन्छ जो हरेक दिन विदेश जाने सोच बनाइरहनु भएको छ, कतिपय गइरहनु भएको छ, होइन, उहाँहरूलाई चाहिँ तपाईँ आफूले गरेर नमुनाको रूपमा देखाउन चाहनुहुन्छ। त्यो भनेको आफू पछिका आउने पिँढीहरूलाई सम्भावना देखाउनु हो। एकदमै राम्रो काम गर्नुभएको छ सर, हामीलाई एकदमै धेरै खुसी लाग्यो हजुरसँग कुरा गरेर। जति पनि नेपालमा हुनुहुन्छ पढे लेखेर जागिर मात्रै खानुपर्छ भन्ने जुन कन्सेप्ट छ अथवा हुन्छ नि ठुलै काम गर्नुपर्छ, कृषि क्षेत्र चाहिँ नपढेकोले अथवा लास्टमा कुनै अप्सन भएन भने चाहिँ लास्टमा कृषि आउँछ भन्ने जुन त्यो मान्यता छ त्यो चाहिँ एकदम उल्टो छ कि रिभर्स छ।
त्यो हुनु हुँदैन। कृषि चाहिँ हाम्रो पहिलो प्रायोरिटी हुनुपर्छ। कृषिलाई पहिलो प्रायोरिटी दिएर हजुरले त्यत्रो लामो 15 वर्षको करियर छोडेर कृषिमा होमिनु भएको छ। तपाईँको जे गर्न खोजिरहनु भएको छ कृषि कर्मले एकदमै सफलता पाओस्। हाम्रो तर्फबाट एकदमै शुभकामना भन्न चाहन्छु म हाम्रो सम्पूर्ण मिस्टर एन्ड मिस किसानको तथा कृषि टेलिभिजनको तर्फबाट। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। हामीलाई देशैभरिबाट अथवा विदेशबाट अनलाइन माध्यमबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ सबैजनालाई?
अन्त्यमा म यही भन्न चाहन्छु, हजुरले मेरो लागि जुन समय छुट्याउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो यही नै शुभकामना छ।
हजुर कुलदिप चौधरीजी, हजुरलाई एकदमै ट्रेनिङमा आउनुभएको थियो।
हजुर,
हजुरसँग एकछिनको जुन भेट भयो, हजुरसँग कुरा गर्दै जाँदाखेरि मलाई लाग्यो ओहो यो पो हो त मिस्टर किसान भन्ने, होइन? तपाईँको कुरा सुनेर म पनि एकदमै एक्साइटेड भएँ। एकछिन भए पनि मैले मेरो प्रोग्राममा लान पाए हुन्थ्यो भन्ने मलाई फिल भयो। हजुरलाई अब भोलि जानुपर्ने मान्छे, आज जानुपर्ने मान्छे क्यान्सल गराएर मैले यहाँसम्म लिएर आएँ। तपाईँले पनि हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले आज कुरा गऱ्यौँ कुलदिप चौधरीसँग। उहाँ बिराटनगर 3 मा बस्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क बिराटनगरमा 15 वर्ष लामो समयसम्म जागिर गरेर छोड्नु भएको थियो। निकै नै राम्रो कमाइ थियो उहाँको, तर उहाँको श्रीमती र छोरी जुन व्यवसायमा लाग्नुभएको छ, फेसन डिजाइनर व्यवसायमा लाग्नुभएको छ, उहाँहरूले कम्तीमा पनि आफ्नो अन्डरमा 60 जनालाई रोजगार दिनुभएको छ। सँगसँगै उहाँलाई केही त्यस्तै समस्या भएको हुनाले चाहिँ अब यो जुन भ्रष्टाचार तथा सूचनाको हकको लागि लड्छु भनेर जागिर छोडेर त्यता पनि अभियन्ताको रूपमा काम गर्नुभएको छ। सँगसँगै आफ्नो जुन गाउँघरमा खेर गइरहेको खेत जमिनहरू छ, जुन पूर्ण रूपले युज भएको थिएन, त्यसमा चाहिँ अब सुन फलाउँछु भनेर कम्मर कसेर लागिरहनु भएको छ। अस्ट्रेलिया जान चाहने छोरालाई पनि रोकेर कृषि क्षेत्रमा सम्भावना देखाउँदै हुनुहुन्छ। नेपालको सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथीहरू सम्पूर्णले उहाँको कुरा, उहाँको काम हेर्न जरुरी छ, किनभने हामीले त्यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। जागिर मात्रै ठुलो कुरा होइन अथवा विदेशै जानु ठुलो कुरा होइन। कृषि क्षेत्र गर्नु, उद्यमशीलता, कृषि पर्यटन, जुनसुकै व्यवसाय गरे पनि आफ्नो व्यवसाय गर्नु भनेको एकदमै राम्रो कुरा हो। त्यसरी आफ्नो पनि स्तर उन्नत हुन सक्छ, सँगसँगै त्यहाँको अन्य समाजलाई पनि त्यसले सेवा पुर्याउन सक्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। यदि तपाईँहरू पनि हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, खरायो नेपालसँग आबद्ध हुन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9803572752, 9803572752। त्यस्तै www.rabbitnepal.com login गरेर पनि यस व्यवसायको बारेमा सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ। अर्को हप्ता पुनः नयाँ मिस्टर किसान मिस किसानको साथमा आउने बाचा गर्दै म दीपिका बस्नेत बिदा हुन्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्ते।